लासो, བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। आज फादम्पा साङ्गेद्वारा दिङ्रीवासीहरूलाई दिएको शतश्लोकिक उपदेशको विमोचन कार्यक्रममा चाहिँ अनि यो कार्यक्रमलाई शोभा बढाइदिनु हुने हाम्रो परम पूजनीय गुरु दोल्पो टुल्कु उर्गेन छेयोङ येशे रिम्पोछेज्यू, त्यसै गरेर हाम्रो मेरो धर्ममित्र खेम्पो राजेश कर्माचार्य, त्यसै गरेर यो मेरो अनुवादलाई, किन भन्दा म नेपाली त्यति पढेको मान्छे होइन, त्यही कारण धेरै शब्दहरूको कमी कमजोरी छ ममा। यो भाव अर्थ त मैले सकेसम्म आफ्नो विवेकले भ्याएसम्म भाव अर्थलाई अनुवाद गरेँ, तर पनि शब्दहरूको अब ह्रस्व दीर्घ के के भन्छ, धेरै कुरा हामीलाई आउँदैन, त्यो शब्दहरू मिलाइदिने, त्यसै गरेर भाव अर्थहरूमा पनि शुद्धिकरण गरिदिने हाम्रो लेखक तथा अनुवादक मिलन शाक्यज्यू, उहाँको ठुलो योगदान छ है यो पुस्तक तपाईँहरूमाझ आइपुग्नुमा। अनि आज अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुने हाम्रो आदरणीय दाइ सोमयोन्जन दाइ, त्यसै गरेर हाम्रो पवन जोजु, अनि त्यसै गरेर अब हाम्रो प्रख्यात डोल्मा योङ्मो, यहाँहरू सबैलाई आज यस शतश्लोकी उपदेशको विमोचन कार्यक्रममा आइदिनु भएकोमा न्यानो अभिवादन दिन चाहन्छु। र यो उपदेश चाहिँ मैले पोहोर साल उता भेन्चेन गुम्बामा चाहिँ साङ्गे न्याम्पा रिम्पोछेले काङ्ग्युरको आगम दिनुभएको थियो। र लगभग 3 महिना जति म त्यहाँ व्यस्त थिएँ। त्यो समयमा अनि यो उपदेशहरू पढ्दै पढ्दै मलाई चाहिँ एकदम राम्रो उपदेश, यिनीहरूलाई मैले नेपालीमा अनुवाद गरेर तपाईँहरू जनमानस सामु ल्याउन सक्यो भने ठुलो योगदान हुने रहेछ। मैले दिन सक्ने त केही पनि छैन, तर एउटा धर्मदानको रूपमा मैले तपाईँहरू सामु पुर्याउन सक्यो भने यो ठुलो धर्मदान रहेछ भन्ने सोच आशयले चाहिँ अनि अनुवादको काम त्यो बेलामा सुरु गरेको थियो र त्यस बिचमा अड्किरहेको थियो। र अस्ति म 9-10 दिन अलिक बिरामी भयो हो, त्यो समयमा चाहिँ अब बिरामी भयो भने बाहिर हिँड्नु पाएन, घरमै बस्नु पऱ्यो हो। त्यो समयमा चाहिँ फेरि त्यसलाई चाहिँ शुद्धिकरण गर्ने अनि जस्तै फादम्पा साङ्गेको जीवनीलाई चाहिँ छोटो मिठो रूपमा उतार्ने त्यो काम चाहिँ त्यो बेलामा मैले गर्न सक्यो। केङ्गेन ढोक्सर भन्छ नि, कहिलेकाहीँ जीवनमा आएको दुर्घटनाले पनि हामीलाई चाहिँ केही कुराहरूमा राहत दिने रहेछ है। हो। र अब फादम्पा साङ्गे गुरुको जीवनीको बारेमा चर्चा गर्नुपर्दाखेरि, उहाँ छ पटक प्रत्येक जुनीमा चाहिँ उहाँ तिब्बतमा पाल्नुभएको रहेछ है। हुन त बुद्धले पहिले नै उहाँले भविष्यवाणी गर्नुभएको रहेछ नि त, उत्तर प्रान्तमा तिमी जाऊ, त्यहाँ धेरै प्राणीहरूको हित कल्याण हुन्छ भनेर चाहिँ अनि भविष्यवाणी गर्नुभएपछि अब उहाँ प्रत्येक जुनीमा चाहिँ ऋद्धि सिद्धिको बलले चाहिँ उहाँ तिब्बतमा पाल्नुभयो। तर त्यो समयमा प्राणीहरूलाई उद्धार गर्ने उचित घडी नआएको कारणले उहाँ फर्किनु भयो अरे है। अनि त्यस तपाईँहरूले यो जीवनी पनि पढ्न सकिन्छ। त्यसपछि छैटौँ जुनीमा चाहिँ उहाँ पोतालामा चेनरेसिग आर्य अवलोकितेश्वरको शरणमा धर्मदेशना सुन्दै गर्दाखेरि अनि आर्य अवलोकितेश्वरले चाहिँ अब तिम्रो समय आएको छ, अब तिब्बतमा जानु, प्राणीहरूको हित गर्नु भनेअनुसार उहाँ पाल्नुभएको रहेछ नि त। र उहाँ एकदमै शक्तिशाली। अब उहाँको जीवनी हेर्दाखेरि 8औँ शताब्दीमा अब कुनै कुनैले व्याख्या गरे अनुसार चाहिँ, कुनै गुरुहरूले व्याख्या गरे अनुसार चाहिँ कमलशिला गुरु, गुरु रिम्पोछेसँगै तिब्बतमा पाल्नुभएको कमलशिला गुरु स्वयं उहाँ नै फादम्पा साङ्गे हो भनेर भन्ने पनि रहेछ है। अब अहिले हाम्रो यो वज्रयान धर्म शासनमा च्योएको दुईवटा वंश छ, फाग्यु र माग्यु भन्ने है। हो, पिताको परम्परा र माताको परम्परा भन्ने। पिताको परम्परा चाहिँ अनि फाग्यु, फादम्पा साङ्गे उहाँबाटै सुरु भएको हो। उहाँको जीवन एकदम गहन छ, गम्भीर छ है। त्यसरी तिब्बतमा धेरै समय बस्नुभयो र विशेष गरेर यो दिङ्री भन्ने ठाउँमा चाहिँ, दिङ्री प्रान्तमा चाहिँ उहाँ 21 वर्ष बिताउनु भयो रहेछ। त्यो ठाउँ चाहिँ एकदम विशेष एउटा पवित्र भूमिको रूपमा उहाँले बोध गर्नुभयो र त्यहाँ उहाँ 21 वर्ष बस्नुभएपछि त्यो समयमा मिलारेपा गुरुसँग नै उहाँ भेट हुनुभएको रहेछ नि त। एक दिन मिलारेपा ध्यानमा बसिरहेको बेलामा चाहिँ बिहानै डाकिनी सिंहमुखा आउनुभएर चाहिँ अहिले तिब्बतमा भारतबाट दम्पा साङ्गे गुरु पाल्नुभएको छ, तपाईँ दर्शनमा जानुहुन्न भनेर भन्नुभयो अरे कि। अनि त्यसपछि मिलारेपाको मनमा ज्ञानको बारेमा चिटफाट गर्नुपर्ने, सोध्नुपर्ने त केही पनि छैन, तर पनि उहाँ अब भारतको एउटा सिद्ध गुरु हो, दर्शन गर्दा फरक नपर्ला भनेर चाहिँ उहाँ दर्शनमा जाँदाखेरि चाहिँ मिलारेपाले चाहिँ अलिकति परीक्षण गरेको रहेछ नि त। उहाँसँग चाहिँ अनाश्रवको अभिज्ञान एकदम गहन छ भन्ने सुनेको थियो, म यहाँ छु भन्ने थाहा पाउँछ कि पाउँदैन रहेछ भनेर मिलारेपा चाहिँ फुलको रूपमा बस्नुभएको रहेछ कि। अनि फादम्पा साङ्गे चाहिँ नहेरी जानुभयो अरे कि। अनि त्यसपछि मिलारेपाको मनमा, ओहो, उहाँसँग त अभिज्ञान पनि छैन रहेछ, म यहाँ छु भन्ने कुरा पनि थाहा पाउँदैन रहेछ भन्नु हुँदाखेरि सलक्क फर्केर, ए मिलारेपा, के फुल भएर बसिरहेको, आफ्नो रूप देखाऊ भन्नुभयो अरे कि फादम्पा साङ्गेले। त्यस्तो खालको गहन जीवनीहरू छ उहाँहरूको है। त्यसपछि मिलारेपा स्वयंले पनि अघि मिलन शाक्य गुरु, उहाँ मिलन शाक्यले भन्नुभएको जस्तै दुङ्गल सिचेकी दम्बा भन्ने यो उपदेश चाहिँ फादम्पा साङ्गेको विशेष उपदेश रहेछ है। अब दुःख शान्त गर्ने उपदेश हो त्यो। अब फादम्पा साङ्गेबाट चाहिँ लिनुभएको त्यस्तो इतिहासहरू छ है। त्यसै गरेर उहाँको सबैभन्दा नजिकको हृदय पुत्र भने पनि, चेला भने पनि कुङ्गा। एक समयमा चाहिँ उहाँहरू तिब्बतबाट मोन भनेको अहिले भारतको एक प्रान्तमा हो, मोनयुल ढोङ्खेर वाराक्योङ नाम गरेको, त्यहाँ चाहिँ खान्डोको ठुलो तीर्थ छ अरे डाकिनीको। त्यहाँ दर्शन गर्न जाने बेलामा चाहिँ अनि कुङ्गालाई चाहिँ बारीहरू सबै बोकाएर रहेछ नि त। अनि जङ्गलमा गुरु त अहिले गायब हुने, अहिले निस्किने। अनि त्यसपछि एकदम भारी पनि गह्रौँ भएको, घनाघोर जङ्गलमा डर पनि लाग्ने। अनि उहाँले गुरुलाई पुकारे अरे के। अनि दम्पा साङ्गे गुरु तुरुन्तै अगाडि आइपुग्नु भयो अरे। अनि के तिमीलाई डर लाग्यो भनेर सोध्नु भयो अरे कि। अँ, डर लाग्यो भनेर कि। अनि बारी गह्रौँ भयो भनेर सोध्यो। अँ, गह्रौँ भयो भनेपछि फादम्पा साङ्गेले सिटी फुक्नु भएछ नि त। सिटी फुक्ने बित्तिकै दुईवटा बाघ अगाडि आइपुग्यो अरे। अनि ल, एउटामा बारी बोकाऊ, एउटामा तिमी चढ भनेर कि। अनि त्यसपछि उहाँ एकदम डर लागेर चढ्न नसकेपछि बारी चाहिँ बोकाए, पछि गुरु आफै त्यो बाघमा चढेर जानुभयो अरे। त्यस्तो खालको चाहिँ एकदम उहाँको जीवनी, उहाँको बारेमा व्याख्या गरेर गर्न सक्दैन, हाम्रो सोचभन्दा बाहिरको छ है उहाँको जीवनीको बारेमा कुराहरू गर्नुपर्दाखेरि। त्यसै गरेर उहाँको परिनिर्वाणको समयमा कुङ्गा चाहिँ एक दिन आउनुभएछ, अनि गुरु चाहिँ बिरामी भएर बस्नुभएको रहेछ नि त। अनि त्यसपछि अनि रुनुभयो अरे कि सिरानीको अगाडि गएर कुङ्गा चाहिँ। अनि तिमी किन रुएको भन्दाखेरि, अब तपाईँ बिरामी हुनुभयो, कतै परिनिर्वाण लिने सोच मात्रै हुनु, लिने त होइन भनेर भन्नुहुँदाखेरि चाहिँ, ओ तिमी चिन्ता नगर, म तिमीलाई छोडेर कतै पनि जाने छैन, तिमी आफ्नो ध्यान गर्ने स्थानमा जाऊ है, म त्यहीँ आउँछु भनेर भनेर पछि कुङ्गा आफ्नो ध्यान गर्ने ठाउँ पुग्दाखेरि गुरु त्यहाँ पहिला आइपुगिसकेको थियो अरे। त्यो दिनबाट गुरु र चेला कहिले पनि नछुट्ने, सधैँ दर्शन पाउने भयो अरे कि कुङ्गालाई। पछि गुरु परिनिर्वाण भइसकेको पनि थाहा पाएन अरे, सधैँ उहाँले चाहिँ दर्शन पाइरहने। अनि पछिल्लो समयमा उहाँ चाहिँ अब दशमीको दिनमा चाहिँ परिनिर्वाण हुनुभएको रहेछ नि त। अनि बोटपातुर अनुसार 17 गतिको दिनमा उहाँको दाह संस्कार। तर दाह संस्कारको एक दिन अगाडि चाहिँ ठाउँ ठाउँमा उहाँले चाहिँ के भन्छ, उपासक उपासिकाहरूलाई दर्शन दिने, धर्मदेशना गर्ने, त्यसै गर्नुभएछ नि त। अनि सोही दिनको साँझमा चाहिँ पल्मो पाल्थाङमा दिङ्रीको व्यापारीहरू गुरुलाई सकुशल देख्यो अरे कि। अनि उहाँहरूले देखेपछि व्यापारीहरूले गुरुलाई सोध्नु भएछ नि त, तपाईँ आरामै हुनुहुन्छ भन्दाखेरि, म आरामै छु, म आजकल दिङ्रीमा आरामैसँग छु। तिमीहरू भोलि चाँडो आयो भने चाहिँ भोलि एउटा आचार्य बित्नु भयो रहेछ, उहाँको दाह संस्कार छ, तिमीहरूले ठुलो रमिता हेर्न पाउँछ भनेर भन्नुभयो अरे कि, ताकि भोलि उहाँकै दाह संस्कार हुँदैछ। अब यो त हाम्रो सोचभन्दा बाहिरको कुरा हो नि। उहाँले एउटा लीला मात्रै देखाउनु भएको हामी सबैको लागि। जीवन अनित्य छ, सबै मरेर जानुपर्छ भन्ने खालको अनित्यको एउटा सन्देश दिएर जानुभएको है उहाँले। र उहाँको यो शतश्लोकी उपदेश 100वटा उपदेशहरू छ। प्रत्येक उपदेशहरू एकदम मर्मस्पर्शी, एकदम गहन छ है। आफ्नो हाम्रो जीवनलाई कसरी अर्थपूर्ण बनाउने हो, सद्धर्मको मार्गमा कसरी राख्ने, लाने जीवनलाई, त्रिरत्न प्रति कसरी अनुसरण गर्ने हो, आफ्नो बुवा आमालाई, संसारको सबै प्राणीहरूप्रतिको दया करुणा कसरी गर्नेदेखि लिएर अनि घर परिवार कसरी मेलमिलाप गर्ने भन्ने कुराहरू पनि यहाँ एकदम राम्रोसँग उपदेशहरू दिनुभएको छ। ཟ་ཚོ་མི་བདག यो चौथो उपदेशमा हेर्नु न है। ཟ་ཚོ་མི་བདག ཚོང་འདུས་མགྲོན་པོ་འདྲ།
ཉེ་ཤག་ཐ་མོ་མ་ཇི་དིང་རི་བ་भन्नुभएको छ नि त। अब हामी घर परिवारमा अब बुढाबुढी, छोराछोरी, आफ्नो बालबच्चाहरू, बुवा आमा, श्रीमान श्रीमती, हामी कहिलेकाहीँ बेकारको कुरामा झैझगडा गर्ने, विवाद गरेर बस्छ नि त। त्यो भनेको अनित्य हो भन्ने कुरा नबुझेको कारणले हो नि त। किन हामी भनेको केही क्षणको यो बजारमा भेटेको पाहुना जस्तै हो। जति वर्ष बाँच्यो भने अब सधैँ सँगै त हुँदैन नि त, अनित्य हो, छुट्नुपर्छ एक दिन त। अब पहिला जुनीको कर्म पुण्यको कारणले पो हामी परिवार भएर जन्मियौँ, नत्र यो संसारमा उनीहरू मात्रै होइन, अरू मान्छे पनि थियो। किन तपाईँको परिवार भएर आएन त उनीहरू भन्दाखेरि केही न केही कर्मको सम्बन्ध छ नि त। त्यसकारण यो क्षणिक, केही समयको लागि हामी भेटेको क्षणिक हो। त्यो समयमा चाहिँ बेकारको कुरामा झैझगडा नगर्नु, कहिले छुट्टिन्छ भन्ने कुरा निश्चित छैन। त्यही कारण चाहिँ अनि झैझगडा नगर्नु, मिलेर बस्नु भन्ने उपदेशहरू। त्यसै गरेर ठाउँप्रतिको आसक्ति त्याग्नुपर्छ, धन सम्पत्तिप्रतिको आसक्ति त्याग्नुपर्छ भन्ने कुराहरू भयो। एकदम गहन छ प्रत्येक उपदेशहरू है। हो, त्यसै गरेर भर्दोको कुराहरू र त्यसै गरेर एकदम गम्भीर उपदेशहरूको रूपमा चाहिँ अब चित्तको स्वभावलाई चिनाउने उपदेशहरू। त्यसै गरेर अब यहाँ 82औँ उपदेशमा हेर्नु, साङ्गे तेम्बा टिनबर निमा दा धारे सलवा हेर्नु दिङरी वास। बुद्धको धर्मशासन भनेको सधैँ आइरहँदैन। किन भन्दाखेरि कल्पमा पनि वज्रकल्प, अन्धकारको कल्प भन्ने व्याख्या कुराहरू आउँछ नि त हाम्रो धर्मशास्त्रमा, होइन? अन्धकारको कल्प, यस्तो पनि समय आउँछ कि बुद्धको आगमन नभएको, बुद्धको धर्मशासन प्रचार नभएको, त्यस्तो समय पनि आउँछ अरे। त्यो बेलामा हामी जन्मेको भए हामी के हुन्थ्यो? तर अहिले तथागत बुद्ध, शाक्यमुनि बुद्धको शासन जीवित रहेको समयमा हाम्रो जन्म भएको छ। त्यही कारण बुद्ध शासन बादल बीचबाट निस्किएको सूर्य जस्तै अहिले प्रष्ट भएको छ, अहिले मात्र प्रष्ट भएको। त्यो समयमा हामी जन्मेको छ, हामी आफैलाई एकदम सौभाग्य ठान्नुपर्छ। यस्तो समयमा चाहिँ हामीले धर्मको अनुसरण गरेर आफ्नो जीवनलाई अर्थपूर्ण बनाउनु पर्छ भन्ने उपदेशहरू उहाँले दिनुभएको छ। र एकदम गहन छ यो उपदेश। यसलाई मैले एकदम सानो किताब, पकेट बुक, होइन, तपाईँहरू जहाँ पनि बोकेर हिँड्नु मिल्ने र चाहे सुखको क्षणमा होस्, चाहे दुःखको क्षणमा होस्, यसलाई चाहिँ तपाईँहरूले पढेर आफ्नो, पढ्नुभन्दा पनि ठुलो चाहिँ अब व्यवहारमा उतार्नु हो है। पढेर मात्रै दुःखबाट मुक्ति हुने भए त विद्वानहरू कोही पनि बाँकी हुँदैन थियो नि यो संसारमा, होइन? हो, त्यही कारण यो चाहिँ औषधि हो। यो औषधि हामी चाहिँ बिरामी हो। यो औषधिलाई लगेर घरमा राखेर हेरेर मात्रै हुँदैन नि त, सेवन गर्नु पऱ्यो नि त। तपाईँ बिरामी भएको बेलामा डाक्टरको ठाउँमा गएर रोग पत्ता लगायो, ल यो औषधि खानुपर्छ, यो टाइममा खाऊ भनेर औषधि दिन्छ। हामी घरमा लगेर त्यो औषधिको नाम मात्रै पढेर नखाइकन राख्यो भने त हामी रोगबाट मुक्त हुँदैन। त्यस्तै यो उपदेशहरूलाई पनि घरमा लगेर, एउटा त यो धार्मिक पुस्तक एकदम गम्भीर, एकदम पवित्र पुस्तक हो। त्यही कारण अब जहाँ त्यहीँ राख्ने होइन, अब पकेटमा बोक्ने भन्दा पनि फेरि गोजीको प्यान्टको गोजीतिर नै राखेर हिँड्ने होइन, यो फेरि एकदम त्यो होइन है। पकेट भनेको माथि ज्याकेटको पकेटमा, टी-सर्टको पकेटमा चाहिँ राख्न मिल्यो, आफ्नो झोलाहरूमा चाहिँ राख्न मिल्यो। हो, त्यसरी चाहिँ अनि ग्रहण गर्नुहोला तपाईँहरूले। अनि यसरी आफ्नो जीवनलाई अर्थपूर्ण बनाउनु होला। हामी सबैले थाहा छ, एक दिन मरेर जानुपर्छ। तर हाम्रो सोच के हुन्छ, मरेर त जानुपर्छ, तर भोलि नै त मर्दैन होला, म त केही वर्ष त बाँच्ला नि भन्ने सोच त्यस्तो लिएर हिँड्छ नि, त्यो हाम्रो ठुलो दोष हो। मान्छे खाँदा खाँदै मरेर जान्छ, अहिले यहाँ छ भोलि छैन भन्छ, होइन? अब हाम्रो आयु कति छ त्यो आफ्नो कर्ममा भर पर्ने कुरा हो। साङ्गे होपामी बुद्ध अमिताभको सूत्रमा भन्नुभएको छ, हामी मर्ने तिनवटा कारण हुन्छ अरे। एउटा आयु सकेर, एउटा पुण्य सकेर, एउटा कर्म सकेर। त्यही कारण पुण्य गर्नु भन्ने कारण त्यो आयु लामो हुनुको लागि नि पुण्य चाहिन्छ है। त्यसै आयु लामो हुनुको लागि के गर्नु पर्यो? अब जीवन दान गर्ने, मासु मांस त्याग्नेदेखि लिएर, होइन, त्यसै गरेर चाहिँ छेथर गर्ने हो, पुण्य सक्यो भने पुण्य कमाउने, आयुको अभिषेक ग्रहण गर्ने, आयुको धारणीहरू पाठ गर्ने, जप गर्ने, त्यो गर्नुपर्छ भन्ने कारण त्यो हो नि त। कर्म सक्यो भने हामीले पापहरू शोधन गर्ने वज्रसत्वको जप भावनाद्वारा हो। त्यसरी चाहिँ आफ्नो जीवनलाई, अब मानिसको जुनी लिएपछि जति आयु लामो भयो त्यति राम्रो हो नि त खास त। तर हामीले के सोच्छ, दुःखै दुःख, दुःख नभएको कोही पनि छैन। यो हामी सुख भौतिक कुरामा हामी देख्छ, त्यो हाम्रो गल्ती हो। बुद्ध स्वयंले भन्नुभएको छ, "འཁོར་བ་ཁབ་ཀྱི་རྩེ་ཙམ་ཡང་། བདེ་བ་ནམ་ཡང་ཡོད་མ་ཡིན། ཅུང་ཟད་བདེ་བ་ཡོད་པ་དེ། དེ་ཡང་འགྱུར་བའི་སྡུག་བསྔལ་ཡོད་भन्नुभएको छ नि त। यो संसारमा चाहिँ सियोको टुप्पो जति पनि सुख छैन अरे। तर हामीले जुन दुःख सुख देख्छ नि हामीले भौतिक कुरामा, हो, त्यो चाहिँ के हो, विष मिसाएको खानेकुरा जस्तो हो अरे।
त्यो पनि परिवर्तनशील दुःख हो। त्यही कारण चाहिँ यो कुराहरूमा अल्झेर बस्नु भएन। अब धन सम्पत्ति भयो भने त्यो हो, नभयो भने त्यो हो, दुःख सबैलाई छ। मिलारेपाले भन्नुभएको जस्तो, ཕྱུག་པོ་ཐམས་ཅད་ཡོད་སྡུག་ཡིན། དབུལ་པོ་ཐམས་ཅད་མེད་སྡུག་ཡིན། ཡོད་མེད་གཉིས་ཀ་སྡུག་བསྔལ་ཡིན། དམ་ཆོས་སྒྲུབ་ན་སྐྱིད་དང་མཇལ་भन्नुभएको छ नि त। धनीहरू भएर दुःखी छ अरे, गरिबहरू नभएर दुःखी छ। हुनु र नहुनु दुवै दुःख हो अरे कि। त्यसकारण सद्धर्मको अभ्यास गर्यो, सद्धर्ममा लाग्यो भने चाहिँ सुखसँग भेट हुन्छ भनेर भन्नुभएको छ नि त मिलारेपाले। त्यही कारण यो कुराहरू तपाईँहरूको मनमा राख्नुहोला। त्यस्तै हो, अब དང་པོ་སྐྱེས་ཀྱང་ལས་ཀྱིས་སྐྱེ། བར་དུ་གནས་ཀྱང་ལས་ཀྱིས་གནས། ཐ་མར་འཆི་ཡང་ལས་ཀྱིས་འཆི་भन्नुभएको जस्तै पहिला हाम्रो जन्म पनि कहाँ हुने, कसको कोखमा हुने, त्यो पनि कर्मले गर्ने हो। र यो जन्म भइसकेपछि हामी भनेको केही क्षणको पाहुना हो यहाँ है। ཁ་ཆེ་ཕ་ལུ་उपदेशभित्र ཡོང་གིན་ཡོང་གིན་འགྲོ་གིན་འགྲོ་གིན་འདུག། དོན་ལ་ཡོང་མི་ཚང་མ་འགྲོ་མི་རེད་भन्छ नि त। आउनेहरू आउँदैछन्, जानेहरू जानेछन्। वास्तवमा आउनेहरू सबै जानको लागि आएको हो। རྒྱལ་པོ་སྐྱིད་ཀྱང་ཐ་མ་ཤི་འགྲོ་ལོ། སྤྲང་པོ་སྡུག་ཀྱང་མི་ཚེ་འཁྱོལ་འགྲོ་ལོ་भन्नुभएको छ नि त। राजा जति सुख भयो भने एक दिन मरेर जान्छ, गरिब भिखारी जति दुःख भयो भने जीवन काटी जान्छ। त्यसकारण यहाँ पनि भन्नुभएको छ है, यहाँ पनि भन्नुभएको छ। तपाईँहरूले हेर्ने, एकदम गहन उपदेशहरू छ यहाँ। ཚེ་འདིའི་ལྟོ་གོས་ཇི་ལྟར་བྱས་ཀྱང་འཆི་ཡིས། འདོད་དོན་ཆོས་ལ་དྲིལ་ཞིག་དིང་རི་བ་भन्नुभएको छ। यो जुनीमा खाना लाउन त जसरी भए पनि टारिहाल्छ अरे के, जसोतसो टारिहाल्छ नि खाना लाउनको लागि मात्रै भयो भने। त्यस कारण हाम्रो मन तन चाहिँ के हो, सद्धर्ममा केन्द्रित हुनु पर्यो। खाना लाउनको लागि मात्रै सोचेर हिँड्नु भएन। र अर्को कुरा चाहिँ अब के, प्रायः मानिसहरूले के सोच्दो रहेछ भने, ओ धर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ भने सबै त्यागेर धर्म गर्नुपर्ने रहेछ, यो पनि नगर, त्यो पनि नगर, होइन? अब यहाँ पेट पनि पाल्नुपर्ने छ, बालबच्चा पनि पाल्नुपर्ने छ, त्यो हाम्रो कर्म हो नि त। तर कर्ममा पनि अलिकति पुण्यलाई जोडेर जानुपर्छ भन्ने कारण त्यो हो नि त। पुण्यलाई जोडेर कर्म, अब म टन्नै पैसा कमाउँछु, त्यसपछि उमेर पुगेपछि म धर्म गर्छु भने त्यस्तो सोच लिनु हुँदैन। मरणले तिमी अहिले धर्म गरेको छैन रहेछ, एकछिन बस भनेर त बन्दैन नि त। समय आएपछि त जानु पर्यो, राजा पनि जानुपर्छ, जो पनि जानुपर्छ। त्यसकारण हाम्रो मूल दुःख भनेको के हो? སྐྱེ་རྒ་ན་འཆི་གི་दुःख, སྡུག་བསྔལ भन्छ नि, जन्म, वृद्ध, रोग, मरण, यो चारवटा दुःख हो। बुद्धले पनि यही चारवटा दुःखको चाहिँ निवारण खोज्न जानुभएको हो। दरबार त्यागेर, आफ्नो बालबच्चा छोडेर, ऐस आराम सबै त्यागेर जानुभयो नि त। र बुद्धले पत्ता लगाउनु भयो नि त, यो चार प्रकारको दुःखबाट मुक्ति हुने उपाय चाहिँ के हो भन्दाखेरि, अनि पाप कर्म त्याग्ने, पुण्य सञ्चय गर्ने, मनलाई चाहिँ शुद्ध गर्ने हो। त्यसपछि बल्ल हामी बुद्ध हुन सक्छ। त्यही कारण जबसम्म हामी बुद्ध हुँदैन, दुःखबाट कहिले पनि मुक्त हुँदैन। गुरु रिम्पोछेले भन्नुभएको जस्तै, སངས་རྒྱས་མ་ཐོབ་བདེ་བ་གང་ན་མེད भन्नुभएको छ। जबसम्म हामी बुद्ध हुन सक्दैन, सुख भनेको कहीँ पनि छैन। त्यसकारण चाहिँ हामी सबै, अब हुन त बौद्ध मार्गीहरूले सबै अभ्यास गर्ने साधना सबै बुद्धत्व प्राप्तिको लागि हो है। हाम्रो उद्देश्य लक्ष्य भनेको चाहिँ त्यो हुनुपर्छ। पुण्य सानो ठुलो जे जस्तो पुण्य सञ्चय गरे पनि अनि के हो, बुद्धत्व प्राप्तिको लागि परिणमना गर्ने, ङ्गोवा गर्ने, खाना लाउनको लागि यो जुनीमा राम्रो होस्, आयु लामो होस्, होइन, हो म एकदमै सम्पन्न होस्, अर्को जुनीमा राजा भएर जन्मियोस्, मन्त्री भएर जन्मियोस् भनेर के गर्ने त? जन्मिनुपर्छ, रोग लाग्नुपर्छ, बुढाबुढी हुनुपर्छ, मर्नुपर्छ। त्यो हाम्रो मूल दुःख चाहिँ त्यो हो नि त। त्योबाट त मुक्त हुँदैन। त्योबाट मुक्त हुनुको लागि न पैसाले रोक्न सक्छ, न धनले रोक्न सक्छ, न शक्तिले रोक्न सक्छ। त्यही कारण चाहिँ यो कुराहरू तपाईँहरूको मनमा राखेर अनि अहिले शरीर हामीसँग स्वास्थ्य हुँदाखेरि अलिकति यो शरीर स्वास्थ्यले गर्न सक्ने पुण्यको कामहरू गर्नुपर्छ अरे। ढोग गर्ने, परिक्रमा गर्ने, तीर्थ दर्शन गर्ने कामहरू गर्नुपर्छ अरे। बुढेसकाल लाग्यो भने यो शरीरले साथ दिँदैन अरे। यहाँ उपदेश पनि छ, तपाईँहरूले हेर्नु होला है। हो, त्यस्तो खालको चाहिँ एकदम गम्भीर उपदेशहरू छ यहाँ। མེ་ཏོག་སྔ་སོ་ལེགས་ཀྱང་ཕྱི་སོ་སྐམ། ལུས་ལ་བློ་གཏད་མེད་དོ་དིང་རི་བ། फुल पहिले राम्रो भए पनि सुकेरै जान्छ। यो शरीरको केही भर छैन अरे। यो शरीर पनि फुल जस्तो त हो, एक दिन नष्ट भएर जान्छ, एक दिन कमजोर भएर जान्छ, होइन? त्यही कारण यो कुराहरू तपाईँहरू मनमा राख्नु होला। र अर्को पनि एकदम राम्रो उपदेशहरू छ यसमा है। ནགས་ཀྱི་གསེབ་ན་སྤྲེའུ་སྐྱིད་སྙམ་སྟེ། ནགས་མཐའ་མེ་ཡིས་བསྐོར་རོ་དིང་རི་བ་भन्नुभएको छ। जङ्गलको बिचमा चाहिँ बाँदरहरूलाई एकदम खुसीसँग रमाइलो गरेर बसेको जस्तो लाग्छ अरे कि, तर जङ्गलको वरिपरि सबै आगोले घेरिसक्यो अरे। हामी त्यस्तै हो नि, हामी त्यो बाँदर जस्तो हो। हाम्रो मरण आउँदैछ, होइन? हामीलाई दुःख दुःख छ, तर पनि हामी के हो, यो क्षणिकको भौतिक कुरामा अल्झेर रमाइलो गरेर आनन्दसँग बसिरहेको छ। त्यस्तो उदाहरणहरू राखेर एकदम राम्रो गहन उपदेशहरू दिनुभएको छ।
त्यसकारण र अर्को पनि 83 नम्बरमा कस्तो राम्रो उपदेश छ हेर्नु। སྐྱིད་སྡུག་གཉིས་ཀྱི་ལེ་ལན་གཞན་སེམས་ཀྱང་། རྐྱེན་རྩ་རང་ལ་ཡོད་དོ་དིང་རི་བ་भन्नुभएको छ। सुख र दुःखको दोषी अरूलाई माने पनि वास्तवमा यसको मूल कारण त स्वयं नै छ दिङरीवासीहरू भन्नुभएको छ। अब हामी अरूले के नराम्रो शब्द बोल्यो भने के भन्छ? उसले मलाई बोल्यो, अरूलाई दोष दिन्छ नि त। अरूले केही दुःख दियो भने अरूलाई दोष दिन्छ। तर त्यो त आफ्नै कर्मको कारणले आएको हो नि त। आफूले त्यो पाउने खालको कर्म आफूले गरेको छ नि त। त्यसकारण त्यो कर्मको फल त आफूले भोगेको छ नि त। त्यो कुरा बुझ्दैन हामीले। हामीले जहिले अरूलाई दोष दिन्छ। त्यसको कारण अरू होइन, आफू रहेछ नि। आफूले नराम्रो कर्म गरेर त त्यसको त्यस्तो खालको फलहरू आएको हो नि त। हो, त्यो कुराहरू एकदम प्रत्येक उपदेशहरू तपाईँको जीवन उपयोगी उपदेशहरू छ है। यसलाई सधैँ आफ्नो एउटा मुटुको टुक्रा जस्तै साथमा राख्नुहोला, बेला बेलामा पढ्नु, यो संसारको दुःखलाई सम्झिनु, निर्वाणको यात्रा गर्नु, त्यो पनि आफ्नो लागि मात्रै होइन, संसारको सबै प्राणीहरूको लागि। किन भन्दा हामी महायान हो है, महायान भइसकेपछि बोधिचित्त हुनुपर्छ चित्तमा। बोधिचित्त भनेको चाहिँ, बोधि भनेको चाहिँ बुद्धत्व, चित्त भनेको चाहिँ त्यहाँ पुग्ने खालको सोच, त्यो पनि आफ्नो लागि मात्रै होइन, संसारको सबै प्राणीहरूको लागि। जस्तै आफूले एउटा तिर, एउटा कुनै कुरा हान्यो भने त्यो टार्गेट हेरेर हान्यो भने त्यहीँ पुग्छ नि त, होइन? पुण्य जे जस्तो गरे पनि बुद्धत्व प्राप्तिको लागि सोचेर गऱ्यो भने त्यहीँ पुग्ने हेतु बन्छ नि त। त्यसकारण चाहिँ यो क्षणिकको लागि नसोचेर बुद्धत्व प्राप्तिको लागि सबैजना अघि बढ्नु होला। र आज कार्यक्रममा तपाईँहरू पाल दिनुभयो, सबैलाई धेरै धेरै साधुवाद। र मैले दिन सक्ने भनेको त्यति नै हो, बुद्धको धर्मको ज्ञान एउटा। अब हाम्रो त हाम्रो दानहरूमा तीन प्रकारको दान हुन्छ भन्नुभएको छ नि त है, हाम्रो शास्त्रहरूमा। के हो? ཟང་ཟིང་ནོར་གྱི་སྦྱིན་པ, མི་འཇིགས་སྐྱབས་ཀྱི་སྦྱིན་པ, དམ་པའི་ཆོས་ཀྱི་སྦྱིན་པ भन्छ। ཟང་ཟིང་ནོར་གྱི་སྦྱིན་པ भनेको हामीले खानेकुरा दान गर्नु, आर्थिक भौतिक कुराहरू दान गर्नु। མི་འཇིགས་སྐྱབས་ཀྱི་སྦྱིན་པ भनेको चाहिँ अब आफ्नो शरीरको अङ्गहरू दान गर्नु। अब भौतिक कुराको दान गर्नुभन्दा पनि ठुलो चाहिँ के हो? आफ्नो शरीरको अङ्ग दान गर्नु रे। त्योभन्दा ठुलो दान चाहिँ के हो? धर्मदान। དམ་པའི་ཆོས་ཀྱི་སྦྱིན་པ भन्छ त्यो दान, धर्मदान। त्यो चाहिँ अब मैले सकेसम्म युट्युबहरूबाट यसरी किताबहरू अनुवाद गरेर तपाईँहरू सामु पुर्याउने प्रयत्न गरेको छु। त्यसकारण चाहिँ तपाईँहरू सबैले अब त्यही गर्नुहोला है। लासो अनि thank you, आज उपस्थित सबैले साथ सपोर्ट दिनुभयो र विशेष हाम्रो रिम्पोछे, खेम्पोला, आदरणीय व्यक्तित्वहरू सबैलाई धेरै धेरै साधुवाद। यति भन्दै आज हाम्रो यो विमोचन कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। लासो, thank you.